घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल भोलि शनिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको एनपीएल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भोलि भव्य रूपमा उद्घाटन गरिँदैछ। उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्दैछन्। यो खेलका सबै टिकट बिक्री भइसकेका छन् भने पास समेत सकिएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो खेलको टिकट सकिएको बताएका छन्। शुक्रबार दिउँसो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले पहिलो खेलको टिकट र भिआइपी पासहरू सबै सकिएको उल्लेख गरेका हुन्। उनले टिकट नपाएको भएमा टेलिभिजन वा डिजिटल प्लेटफर्मबाट हेर्न पनि अनुरोध गरेका छन्। भोलिको खेलको लागि टिकट नभएका महानुभावहरूले कृपया टेलिभिजन वा डिजिटल प्लेटफर्मबाट नै खेल हेर्नुहुन हार्दिक अनुरोध गर्दछौं, उनले भनेका छन्। कृपया भोलिको पासका लागि फोन वा सन्देश नगर्नुहुन हार्दिक अनुरोध गर्दछौं। एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्स प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा चर्चित स्वदेशी तथा विदेशी खेलाडी सहभागी छन्। हरेक टिममा 4 देखि 6 जनासम्म विदेशी खेलाडी छन्। एनपीएलका लागि कृतिपुर मैदानको बाउन्ड्री बढाउनेदेखि डिजिटल स्कोर बोर्ड, नयाँ विकेटसम्म बनाइएका छन्। केही दर्शकको लागि यसपटक कुर्सीको समेत व्यवस्था गरिएको छ, तर आवश्यक पूर्वाधार नहुँदा एनपीएल मय बनेको कृतिपुरमा पुगेर ऐतिहासिक खेलको प्रत्यक्ष दर्शक बन्ने धेरै खेल प्रशंसकहरूको योजना भने अधुरै रहने भएको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान नेपालका क्रिकेट प्रेमीहरूको लागि ऐतिहासिक स्थल हो, तर दर्शक क्षमताको अभावले धेरै समर्थकहरूले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू मैदानमै पुगेर हेर्ने सपना पूरा गर्न सकिरहेका छैनन्। पार्किङ, सिट व्यवस्था र आधुनिक सुविधाहरूको कमीले खेल हेर्न सहजता छैन। ठूलो संख्यामा दर्शक व्यवस्थापन गर्न चुनौती हुने गर्दछ। नेपाल प्रिमियर लिग एनपीएल जस्तो प्रतियोगिताले क्रिकेटप्रति जनताको उत्साहलाई अझ बढी बढाएको छ। ठूलो दर्शक संख्याले मैदानकै अनुभव लिन चाहने भए पनि सीमित क्षमताले धेरैलाई निराश तुल्याएको छ। एनपीएल आयोजनाले नेपाली समर्थक मात्रै होइन, खेलाडी पनि उत्तिकै उत्साहित छन्। मार्की खेलाडीदेखि लिएर अक्सनमा खेलाडी लिन हाना थाप्ने भएको थियो। टिम र खेलाडी खरिदसम्म पुग्दा फ्रेन्चाइजका मालिकहरूले करोडौं रुपैयाँ लगानी गरेका छन्। एनपीएलकै लागि पहिलो पटक 3 दर्जन बढी विदेशी चर्चित क्रिकेटरहरू नेपाल आएका छन्। कृतिपुरको मैदानको क्षमता सीमित हुँदा धेरै समर्थकहरू मैदानमै पुगेर खेल हेर्ने मौका गुमाउँदै आएका छन्। टिकट र पास सकिएपछि घरबाटै क्रिकेट हेर्नका लागि क्यानले आज पहिलो पटक मात्रै यस्तो आग्रह गरेको होइन। यसअघि पनि क्यानले नै क्रिकेट प्रेमीहरूलाई यस्तो आग्रह गरिसकेको छ। गत वर्षको कार्तिकमा मात्रै मूलपानी क्रिकेट मैदानमा युएईसँगको विश्वकप छनौट खेलका लागि क्यानले यस्तो आग्रह गरेको थियो। मूलपानीमा नेपाल टी20 विश्वकपमा छनौट भएको यो खेल 3500 दर्शकले मात्रै मैदानबाटै प्रत्यक्ष हेर्ने अवसर पाएका थिए। नेपालमा खेल पूर्वाधारको अभाव वर्षौंको समस्या हो। यो समस्याको समाधान भनेको पूर्वाधार निर्माण नै हो। यसका लागि दीर्घकालीन योजनामा ध्यान दिनुपर्छ, जसले नेपाली क्रिकेटको विकाससँगै समर्थकहरूको अपेक्षा पनि पूरा गर्नेछ।